नमस्कार, welcome to Hanguk Sarang Lakeside. Hello everyone, welcome back to my another vlog. हामी चाहिँ आज चाहिँ पोखरामा चाहिँ नयाँ ओपनिङ भएको हाङ्गुक साराङ भन्ने कोरियन रेस्टुरेन्टमा आएको छौँ। यहाँको भाइब चाहिँ एकदम, म फर्स्ट टाइमै आएको, बल्ल ओपनिङ भएको, त्यही भएर चाहिँ अनि एकदम राम्रो रहेछ यहाँको के भन्छ डेकोरेसनदेखि लिएर स्पेसहरू नै एकदम खतरा रहेछ। अनि चाहिँ मसँग चाहिँ हामी चाहिँ कति छजना ग्रुप आएको हो। अनि विशेष त हाम्रो कता गयो हाम्रो दिप्नाजी चाहिँ आउनु भएर चाहिँ, नेपाल आउनु भएर चाहिँ हामी चाहिँ भेटघाट ग्यादरिङ गरायो हो। अब ट्रिट दिनुभयो हो दिप्ना दिदीले चाहिँ। अनि चाहिँ हाम्रो चाहिँ यहाँ छ भाइ दुइटाहरू, हेलो भनिदेऊ। हेलो। दुईजना भाइ, अनि यता छ फेरि दुईजना बहिनी, हिरोनी बहिनीहरू, अस्ति नाचेको वालाहरू यिनीहरू नै हो। अनि चाहिँ अहिले चाहिँ बेलुका भयो, बेलुका त्यस्तो कति बजे, 7 बजेको छ होला, 7:14। हामी चाहिँ अनि त्यही आज चाहिँ यसो ग्यादरिङ प्लस यसो खाइदिउँ न भनेर चाहिँ आएको छ। अनि चाहिँ यहाँको माहौल चाहिँ एकदम राम्रो रहेछ। अनि म चाहिँ अब तपाईँहरूलाई चाहिँ म स्पेसहरू देखाउँछु बाहिर। त्यसरी नै म यहाँ यस्तो छ, म चाहिँ देखाउँछु है बाहिर है कस्तो छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ बसेर भुइँमा बसेर खाने चट्ट। यसको लोकेसन चाहिँ कहाँ हो भन्दाखेरि चाहिँ ट्याक्क यो लेक साइडको जरेबरको स्ट्रिट नम्बर 37बाट हल्का भित्र आएपछि चाहिँ देब्रेतिर हो। यही भयो स्ट्रिट चाहिँ। त्यहाँबाट चाहिँ पार्किङको लागि नि स्पेसहरू चाहिँ टन्नै छ है। यहाँ चाहिँ गाडीहरू पार्किङको लागि चाहिँ इनफ स्पेस रहेछ। बाइकहरू चाहिँ यता होइन। अब यहाँ पनि खै के रहेछ यहाँ, यस्तो स्पेस चाहिँ खतरा नै छ कि जे होस् राम्रो बनाएको रहेछ। बाइकहरूको पार्किङ यता भयो, गाडीको त्यता भयो। अनि यो चाहिँ गेटबाट छिरेपछि तपाईँहरूले चाहिँ यहाँ देख्न सक्नुहुन्छ यस्तै अब राम्रो बनाएको रहेछ। के कल हो कि के हो, पानी यस्तो गरेर। अनि यहाँ रुखमा चाहिँ लाइट बालेर। अनि यता रहेछ अनि वासरुम पनि एकदम राम्रो छ, सफा। अनि तपाईँहरूले चाहिँ यहाँ स्पेसहरू देख्न सक्नुहुन्छ, टेबल यहाँ चाहिँ यस्तो खोलै बनाएको रहेछ क्या। स्पेस चाहिँ टन्नै छ कि। यता चाहिँ किचन रहेछ यो चाहिँ। यहाँ चाहिँ स्पेसहरू टन्नै छ। अनि यहाँ नि फेरि यस्तो बनाएको रहेछ, अब कुवा जस्तै होइन, फुलहरू, मान्छेहरू नि टन्ना रहेछ टन्ना। यो चाहिँ किम्ची बनाउने भाँडो हो कि खास कोरियनहरूले। हाम्रो गाडी चाहिँ यहाँ छ है, हामी बसेको चाहिँ यहाँ हो हाम्रो टेबल। अनि यता चाहिँ बार रहेछ, बार पनि राम्रो बनाएको रहेछ। कुवा त अनि यतैसम्म रहेछ नि त। अनि उता नि छ स्पेस, कति हो कति स्पेस त, ए स्पेसै स्पेस टन्नै छ। यहाँ पनि यस्तो कुवा रहेछ। अनि त्यसपछि चाहिँ उतातिर चाहिँ बच्चाहरू खेल्ने उस पनि रहेछ क्या यतातिर। ए कति धेरै स्पेस हो भनेको यो त, ए ल डेन्जरै ठुलो स्पेस रहेछ नि त। त्यहाँ चाहिँ बच्चाहरू खेल्ने रहेछ। त्यता नि अब त्यता चाहिँ नर्मल पार्क जस्तो रहेछ क्या, बस्ने ठाउँहरू चिल गर्ने। त्यता नि टेबलहरू राखेको रहेछ। यहाँ रुखको जरामा यस्तो राम्रो बनाएको रहेछ यो। वाउ, ए खतरा यार। मैले नि कता कता टिकटकमा देखेको थिएँ होइन, राम्रो बनाउँछ भन्ने कुरा सुनेको थिएँ।
यहाँ चाहिँ हाम्रो डिसहरू नि आइसक्यो। हामी चाहिँ बार्बिक्यू गर्न लाग्यो पोर्कको। अनि यो के हो? यो नि पोर्क हो?
सिजन।
ए।
फेरि इङ्ग्लिस आइहाल्छ र।
खै के के हो के के हो है, सब रहेछ। यस्तो छ। यहाँ चाहिँ हिटिङ हुँदैछ बार्बिक्यूको लागि चाहिँ। यो चाहिँ हाम्रो चाहिँ सी फुड हो। यहाँ चाहिँ हाम्रो छ, यहाँ ठुलो गङ्गटो छ यहाँ, होइन, ठुलो गङ्गटो।
प्रवेश दाइले होला नि।
यो के के हो के के यार, फर्स्ट टाइम खान लागेको हामीले चाहिँ, मिठो हुन्छ कि हुँदैन। खोइ अक्टोपस चाहिँ पर्दैन र सी फुडमा? पर्छ नि। खोइ त, ए अक्टोपस रहेछ यहाँ है। अक्टोपस ट्राई गर्छु म। ल ट्राई गर ल। ल समात त, म ट्राई गर्छु है। यो मान्छेहरूले भन्छ कि गुगु बनाउँछ अरे भन्छ के अरे, खै के हो, ट्राई गर्छु ल। मिठो हुँदो रहेछ। यो चाहिँ के हो? यो डल्लो के हो यो? मिठो। ल खाऊ केटा हो।
यहाँ त गङ्गटाको आँखा नि रहेछ। ए होइन रहेछ, माछा पो रहेछ।
कहाँ देख्यो माछा?
यो माछा होइन?
यो?
होइन, यताबाट त त्यस्तै देख्छ।
यो नि खाने हो र? यो त खाने होला नि। के के हो? यहाँ देखाउ त यहाँ। ओए। के के हो के के हो यार, यो त फाल्ने होला सायद। यो चाहिँ अब यो गङ्गटो। मिठो।
यो त धनियाँ पो रहेछ।
अनि हामीले चाहिँ यहाँ चाहिँ अब कोरियन खाना त खाइयो खाइयो, अनि कोरियन रक्सी पनि खाऊँ भनेर हामीले चाहिँ सोजु मगाएको छौँ। टक्क सोजु सर्भ गर्दैछ।
पाउडर
अर्डर सकियो।
सक्यो हो, सक्यो र एउटा।
के के हो के के हो भाइ? ल ल त्यो हेरौँ न ल। खोइ दुईजनालाई।
एउटा पनि छ, दुईवटा छ। ल तिमीलाई फुल दिन्छु। मैले पनि खान त खाँदिनँ।
तिमी खाँदैनौ? किन? कहिले खाँदैनौ?
फुपूको अगाडि लगेर खाँदिनँ।
ए केही हुन्न।
म त खाँदिनँ, म त यत्तिकै चस गर्न मात्रै।
ल ल ल।
म ट्राई
ट्राई गरिरहेको छौँ ल। खाम त ल। मिठो छ? मिठो छ?
लोकल रक्सी।
उहाँको लोकलै हो के हो?
तर सर्ट त त्यतिमा हान न।
मिठो हुँदो रहेछ हौ।
को नखाने
मिठो हुँदो रहेछ यार यो सोजु चाहिँ। कहाँ गयो त्यो बोतल देऊ त भाइ। बोतल। ल यस्तो छ हाम्रो बोतल।
तिमी र ऊ मात्रै हो, त्यो दुईवटा सर्ट हो। धेरै त दिँदैन हामीलाई,
यो त म एक्लैले भ्याइदिन्छु क्या यार, यो त यार मिठो हुँदो रहेछ।
के अरे अशोक दाइले मलाई के अरे बाइकबाट लोडाएको थियो र अब तिमीले लोडाउनु अनि त्यसपछि
ढुक्क हो के ल, वर्ल्डको नम्बर 1 सेफ राइडर हो। हो र, म मान्छे नै राम्रो छु त, छैन र?
तर कपडा मात्रै पट्ट नआउँछ र पो त है। कपडा मात्रै पट्ट नआउँछ र पो।
गजब बेइज्जती है।
गाह्रो त्यहाँ छ र।
के भन्छ यमुना?
यमुना के भन्छ भन्दै त कपडा मात्रै पट्ट नआउँछ है उसलाई। अब त थाहा भयो नि, अब त मैले भनेको बुझ पऱ्यो नि।
हो। ल यहाँ चाहिँ बार्बिक्यू हुँदैछ। के के हो के के हो है यो? के हो खास यो? च्याउ हो?
च्याउ।
च्याउ रहेछ। यो बिम्बा भइहाल्यो।
त्यो बिम्बा खाऊ हो।
अनि यो चाहिँ
म त चबाउनु पनि मिल्दैन दाँतले, त्यस्तो छ।
के भन्छ अरे यसलाई यार?
यसलाई अक्टोपस भन्छ।
अक्टोपस। ल ट्राई गर त कस्तो हुँदो रहेछ सिफुड।
भयो, होइन, भिडियो त नगर्नु के दाइ।
त्यही नै हो।
प्लिज, अनि म खान्छु कि।
फर्स्ट ट्राई ल।
तर मिठै हुँदो रहेछ
आँखा लगाएर फेरि
होइन? त्यो भिडियोहरूमा त त्यो कुनै कुनैलाई त अब गु जस्तो गराउने यताउता हुन्छ नि त।
बास्ना खानु।
अँ, त्यो
कहाँ सुजुकमा त हामी रविनाहरू एकचोटि यही यसकै हाङको उसमा गर्थ्यौँ नि, अर्कोवाला पुरानो मिलेको थिएन है त्यहाँ है, त्यहाँ पनि
होइन होइन, पकाउन जान्नु पऱ्यो नि त होइन, पकाउन जान्नु पऱ्यो नि त, त्यही त हो नि। तर एकदम मिठो, सब मिठो छ।
एउटा थियो नि दिदी, यस्तै यस्तै थियो नि।
ल, हाम्रो फ्राइड चिकन पनि आयो। अन्डा हो
सफ्ट पनि रहेछ।
त्यो, ओइलको अन्डा हो क्या।
होइन, हो, सार्कको।
तर लोकल माछाको जस्तो टेस्ट आएको है सुपको।
ल, म चाहिँ फ्राइड चिकन ट्राई गर्दैछु। ओ, तातो रहेछ।
कत्रो गाछ।
एउटा ल्याउ त भाइ, पाक्यो?
लाग्दैन हो।
हो, त्यो त पाक्यो होला।
यो
अँ, त्यो त पाक्यो त। खै ल्याउ त। हो, त्यो खै ल्याउ त एउटा।
यो पाकेन होला।
अब यहाँ चाहिँ टट्ट सामग्यपसाल हालेर बङ्गुरको मासु यहाँ हाल त भाइ।
एक एउटा पाटो पाक्छ दाइ भने यो पाक्छ।
पाक्यो पाक्यो, भित्रै गएर पाक्छ अब।
हो।
यो
अँ, मिस्त्री राखेर अब चाहिँ अरू के के छ?
इन्ग्रिडियन्ट्सहरू नि हाल्नु।
किम्चीहरू छैन? किम्ची हाल त भाइ। ओइ, किम्ची किम्ची, यो चाहिँ मुलाको उस हो, मुलाको किम्ची। अनि अरू के हाल्नु? यस्तो गरेर
मलाई नदेखिनु
त्यसपछि फेरि
घाँस।
सोजु।
यहाँ म त यता छैन।
सोजु टक्क।
बेसी मासु
खाइदिउँ म।
तर मलाई मिठो लाग्यो यार सोजु।
तर लास्टै राम्रो भाइ है, राम्रो।
अँ अँ,
बियर पनि मिसाएर खाऊ न बरु।
तर डेन्जर कडा हुन्छ भन्ने चाहिँ सुनेको थिएँ मैले।
तर ओल्ड ठाउँ होइन नि यहाँ, अब नेपालको त ओल्ड टाउन होला, तर जुन हामीले उता खान्छौँ नि त्यो होइन नि।
हँ?
तिमीलाई एकदमै राम्रो मन पर्छ भने बियर खानु पऱ्यो।
खतरा खाइदिएँ मैले त सोजु त, एकदम मन परायो मलाई। मैले सुजुलाई मैले मेरो क्यामराम्यान बनाउने भएँ, खतरै भिडियो गरिदिँदो रहेछ त अनि।
बिचरा खाना पनि दे।
यस्तो गर्दै। ल, ए कहाँ खै चियर्स।
ल एक
ए ल, खाऊ खाऊ, केही नि हुन्न।
खोइ खाएको। खाऊ छिटो।
ओइ दामी, कस्तो रहेछ टेस्ट?
ठिक छ, धेरै कडा छैन।
योहरू देऊ त।
अँ,
चियर्स।
मिठो।
सबले खाएको पनि खायो।
हाम्रो चाहिँ अघिको चाहिँ नपुगेर नअगाएर चाहिँ फेरि हामीले चाहिँ मगाएको छौँ। अझै तिनवटा आइटम मगाएको छौँ, अब अझै दुईवटा आउने बाँकी छ। के खान्छौ र तिमी? यो अन्डा हो यो। अनि यो फ्राइड राइस भयो। अनि हामीले चाहिँ दुईवटा, एउटा चाहिँ पोर्क रिब्स, एउटा चाहिँ झिँगे माछा मगाएको छौँ। त्यसलाई के भन्छ त्यसलाई? मिठो हो। कस्तो छ दाइ? बबाल छ। हो, आउँदा हुन्छ सबै। के हो यो? यो मुक्ताराम। ल, फेरि हाम्रो अर्को डिस आयो, यो पोर्क रिब्स र यो झिँगे माछा सेउ, ओहो के के खाने हो, दसैँ चलिरहेको है आज। हामी चाहिँ यो ट्राई गर्छु नि है, ऊ कता गयो? ल फर्स्ट टाइम है झिँगे माछा चाहिँ। यो त के खाए जस्तो हो यो?
यस्तो रहेछ।
होइन, मैले पहिला नि यस्तै चिज किन खाएको थिएँ क्या।
यादै आएन।
पोर्क रिब्स।
अब चाहिँ हामी पोर्क अलिक जुम गर्नु त, यस्तो छ है, यस्तो भाग यस्तो बब्बाल यार। हुन्छ हुन्छ, अब सोझो हान्नु पर्यो भयो भने यो पनि नेक्स्ट हो फेरि।
कस्तो छ भाइ?
भाइ हाल त दुईजनालाई यता नि हाल्यो।
पकायो।
होइन, मिठो।
कस्तो छ?
ल हाम्रो भोजन चाहिँ सकियो।
ऊ यहाँ फोटो राम्रो आउँछ होला तर तिमी खाँदा ऊ त्यो बारमा।
अहिले कति 10 बजेको छ रातिको, भोजन सकियो। हामीले 7:30 बजेबाट सुरु गरेको हो। अनि धेरै धेरै धन्यवाद आजको ट्रिटको लागि चाहिँ। बिल चाहिँ जम्मा 17,000 आयो, खासै खाए जस्तो लागेन, तर हामीले चाहिँ कति लगभग कति 7:30 भनेपछि त 8:30, 9:30,
अझै भोकै छ, अझै बाँकी छ यता। 10:30, 9:30, 2 घन्टा
2.5 घन्टा खाइएछ यार गफै गफमा रम्दै। अनि चाहिँ अब हाम्रो दिदी चाहिँ कति जम्मा कति 7 दिनको छुट्टी आउनु भएको रहेछ, इमर्जेन्सी छुट्टी। मलाई थाहा पनि थिएन, डाइरेक्ट हिजो राति आएर चाहिँ खबर गरे। अनि चाहिँ अस्ति हो।
आएको पनि त अस्ति हो।
अनि हामी चाहिँ खास दिदीले चाहिँ खास उता कर्पु डाँडा जाने भन्ने प्लान गर्नुभएको थियो कति सोमबार चाहिँ, तर चाहिँ म चाहिँ जान भ्याइनँ। अनि म चाहिँ जान्न भनेको फेरि
अनि यो मान्छेले सधैँ बिच गर्छ। लास्ट टाइम पनि आउँदाखेरि लास्ट टाइमको खुमाइ डाँडा पनि क्यान्सल गरेको।
खुमै डाँडा नि क्यान्सल भयो। अझै होस् होइन, मैले नभ्याए नि अब जान्न त भनेको, फेरि अब होइन भयो भयो अर्को पालि जाउँला भन्नुभयो। अनि त्यसपछि ठिकै छ नि त भनेर म नभ्याएर अनि हामी चाहिँ आज यहाँ आएको हो। तर एकदम राम्रो रहेछ होइन, खानेकुराहरू पनि एकदम मिठो थियो, ठाउँ पनि एकदम स्पेस पनि डेन्जर ठुलो, अनि एकदम डेन्जरै यो लगानी त डेन्जर यस्तो राम्रो छ।
एकदम राम्रो ठाउँ पनि कस्तो राम्रो रहेछ, एकदम खर्च लाग्यो है। मेरो ऊ त्यहाँ फोटो खिच्देऊ त यार।
हुन्छ हुन्छ। अनि खानेकुराहरू पनि एकदम मिठो छ। अनि एकदम भाइब, अब मान्छेहरू नि जे होस् राम्रै हुँदो रहेछ मान्छेहरूको फ्लो नि। अनि त्यो अब हामी चाहिँ यसो हल्का फोटो खिच्छौँ, टन्न खाइयो कोरियन खाना।
अनि म देखेको छैन।
देखियो आएर त देखियो। त्यो जिरोमा आइपुगिन्छ कि हजुरको टाउको छेक्यो।
होइन
मुख मात्रै क्या।
ल हाम्रो ग्रुपहरू यही हो। आजको भ्लग चाहिँ यति नै थियो। यहाँको खाना चाहिँ एकदम मिठो, प्लस यहाँको भ्यूहरू नि एकदम राम्रो छ, डेकोरेसन सबै, अनि स्पेसहरू नि एकदम ठुलो छ। अनि यहाँ चाहिँ खोलेको त धेरै भएन होला, भर्खर भर्खर नयाँ नयाँ नै हो यो चाहिँ। खानेकुराहरू नि एकदम मिठो छ, तपाईँहरू नि आउनु होला। एकदम जे होस् कहाँ हो कहाँ हो आए जस्तो फिल चाहिँ हुन्छ यहाँ आएपछि चाहिँ। त्यही हो।
कोरिया।
भिडियो मन पऱ्यो भने चाहिँ लाइक गरिदिनु होला। Okay, see you next vlog, bye bye, good night.